안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। हामी 58 च्याप्टरको छङ्बो। ल, छङ्बोमा हेऱ्यो भने छेर्यु किगान यन्जाङ सिन्छङ। छेर्यु किगान भन्ने बित्तिकै बसाइको अवधि, बसाइको अवधिको थप, यन्जाङ गऱ्यो भने थप होइन त, थपको निवेदन चाहिँ कसरी गर्ने हो त, भिजाको डेट सिद्धियो भने कसरी थप गर्ने भन्ने विषयमा हेर हो। यहाँनिर दिएको छ सबभन्दा पहिला छेर्यु किगान यन्जाङ हगा, अनुमतिको चाहिँ छल्सा भनेको प्रक्रिया होइन त, बसाइको अवधि थपको अनुमतिको प्रक्रिया, भिजा कसरी थप गर्ने त्यसको प्रक्रिया के हुन्छ त भनेर भन्दा सबैभन्दा पहिला सिन्सङ्गिन भनेको निवेदन गर्ने मान्छे, पहिला मान्छे हे। अब त्यो मान्छेले चाहिँ के गर्नु पर्यो भनेर भन्दा छेर्यु किगान यन्जाङ सिन्सङ छप्सु, पहिला निवेदनको अब दर्ता गर्नु पर्यो नि होइन। यहाँनिर छेर्यु किगान यन्जाङ सिन्सङ निवेदन चाहिँ के गर्ने, दर्ता गर्ने। कहाँ गएर गर्ने त भनेर भन्दा छुलिपकु गल्ली सामुसो हो के र, यहाँ तल लेखेको छ ख्वानाल छुलिपकु ख्वानली सामुसो, सम्बन्धित अध्यागमन विभाग भनेको आफू जुन क्षेत्रमा काम गरेको छ त्यही क्षेत्र वरिपरिको नजिकमा रहेको छुलिपकु गल्ली सामुसोमा गएर गर्ने। तोनुन साथै छुलजाङसो भनेको चाहिँ शाखा कार्यालय होइन, जे भयो नि छुलिपकु गल्ली सामुसोमा गर्ने हो। ल, यति भइसकेपछि अब छुलिपकु गल्ली सामुसोले पनि त अब एकैचोटि भिजा लायो हानिदिएर स्याट्ट पठाउने कुरा त हुँदैन नि, हो कि होइन? त्यसको लागि के गर्नु पर्यो, सिम्सा चेक जाँच गर्नु पर्यो। लिगल्ली रूपमा त्यो अब त्यो लिगल्ली कम्पनीमा काम गरिरहेछ कि छैन, न अन्त सरेर इलिगल भएर कहाँ बसिरहेछ कि, त्यसकारण सबै कुराहरू चेक जाँच गरिसकेपछि अब हगा भनेको अनुमति, फुल भनेको अनुमति नदिने कुरा होइन त। अनुमतिको उल्टो के त, नअनुमति। ल, जे होस्, हगा भनेको अनुमति, फुल भनेको अनुमति नभएको, अब अनुमति नदिने। अब के गरे अनुमति दियो भने चाहिँ के हुन्छ भनेर भन्दा यकने खुन्मु छ फ्यानगोङ, फ्यानगोङ भनेको पासपोर्टमा चाहिँ काम गर्ने ठाउँको परिवर्तन भनेको, काम गर्ने ठाउँ परिवर्तन भनेको मतलब भिजा थप भएको कुरालाई चाहिँ अब छुगा हगा इन्नाल भनेको थप गरेको दिन, छुगा भनेको थप, हगा भनेको अनुमति, थप अनुमतिको दिनलाई चाहिँ नारिन भनेको दिन चाहिँ त्यहाँ लेखिदिन्छ, अब भिजा हानिदिन्छ नि, हो कि होइन, त्यो गरिदिन्छ। त्यसपछि तल भनेको छ वेगुकिन दुङनोकचुङे हगासाङ खिजे। वेगुकिन दुङनोकचुङमा पनि के भनेको छ, अनुमतिको अवस्था चाहिँ उल्लेखित गरिदिन्छ अरे। हामीले वेगुकिन दुङनोकचुङको अस्ति योभन्दा अगाडि पढ्ने बेलामा, छङ्बोमा पढ्ने बेलामा वेगुकिन दुङनोकचुङ कसले गर्छ भनेर भनेको थियो नि होइन, 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीले होइन, कस्तो कस्तो मान्छेलाई गर्छ भनेर त्यहाँ लक्षित गरेको कुराहरू पढाएको थियो कि थिएन। अनि त्यसै हामीले अन्तिममा पढेको थियो कि त्यो चाहिँ के अरे खुन्मु छ फ्यानग्यङ होइन, अथवा छेरु के थियो छेरु छाग्यक फ्यानग्यङ होइन, छेरु बसाइको योग्यता चेन्ज, काम गर्ने ठाउँ चेन्ज गर्ने बेलामा चाहिँ फेरि त्यो के भन्छ वेगुकिन दुङनोकचुङ पनि तुरुन्तै त्यतिखेर नै के गर्नुपर्छ, परिवर्तन थप गर्नुपर्छ भनेर पढाएको थियो नि। घर गएर दोहोऱ्याएर पढायो भए थाहा होला है। अनि यहाँनिर अब के गरे अहिले हामीले के पढिरहेछ भनेर भन्दा छेरुकिगान यन्जाङ गर्ने विषयमा पढिरहेको हो नि। त्यतिखेर यो वेगुकिन दुङनोकचुङको बारेमा पढ्ने बेला पढिसकेको थियो। वेगुकिन दुङनोकचुङे हगा साङ खिजे भनेको उसले अब भिजा थप गर्यो भने वेगुकिन दुङनोकचुङको पछाडिमा पनि त डेट थप हुन्छ नि, हो कि होइन? कतिखेर हुन्छ रे, छुक्सी तुरुन्तै होइन। अब यो जतिखेर भिजा चेन्ज गर्नको लागि निवेदन जान्छ नि त्यतिखेर खु हगारुल फादुनिल त्यो अनुमति पाएको दिन अनि छुक्सी भनेर ब्राकेटमा दिएको थियो नि तुरुन्तै। त्यसकारण पासपोर्टमा थप, अब पासपोर्टमा भिजा त हानिदिन्छ होइन, अनि साथसाथै के पनि गरिदिन्छ, वेगुकिन दुङनोकचुङमा पनि त्यो अनुमति चाहिँ के गर्छ, उल्लेखित गरिदिन्छ। अब फुल भयो भने, अब फुल भनेको अनुमति दिएन भने, मानौ त्यसलाई अनुमति दिन नमिल्ने हो भने फुल इयो भनेको अनुमति नदिएको कारण चाहिँ खोजी भनेको सूचना जानकारी गराइदिन्छ। यतापट्टि यो भयो भने अब यतापट्टि हेरौँ, यतापट्टि आएर सिन्चङ सिगी निवेदनको समय। अब निवेदनको समय कति हुन्छ भनेर भनेको थियो, के भनेर पढाएको छ पहिला विद्यार्थीहरू? भिजाको डेट थपको समयको बारेमा के पढाएको छ पहिला, के थाहा छ? सकिनुभन्दा होइन, सकिनुभन्दा 2 महिना अघिदेखि सकिने दिनसम्म, सकिनु हुन भिजाको डेट सकिनुभन्दा कति 2 महिना अघिदेखि सकिने दिनसम्म नै चेन्ज गर्न के अरे थप गर्न सकिन्छ। त्यतिन्जेलसम्म गऱ्यो भने जरिवाना पर्दैन। जस्तै हेर हो, अहिले हाम्रो पासपोर्टको साथीहरू के अरे पासपोर्ट एक्सपायर हुने साथीहरू भन्छ नि त, सर मेरो त 2 महिना बाँकी छ, फर्म भर्दा केही प्रब्लम हुन्छ कि होइन? कोही कोही चाहिँ मेरो चाहिँ 12 महिना 13 महिना बाँकी छ, अब यो के नयाँ बनाएर गर्ने कि के गर्ने सर भनेर सोधिरहनुहुन्छ। 1 वर्षभन्दा बढी बाँकी छ भने, जस्तै 12 महिनाभन्दा कम बाँकी छ भने चाहिँ नयाँ पासपोर्ट थप गर्न सकिन्छ, बनाउन सक्छ। 13 महिना बाँकी छ भने पनि मिल्दैन, त्यो त पासपोर्टको हुन्छ नि नवीकरण गर्ने एउटा नियम हो नि त, हो कि होइन? त्यस्तै यो अब के अरे भिजाको थप गर्ने पनि 2 महिनाभन्दा अगाडि बाँकी छ भने त्यो थप गर्न मिल्दैन। अब सिद्धिनुभन्दा 2 महिना अघिदेखि सकिने दिनसम्म चाहिँ थप गर्न सकिन्छ। हेरौँ यहाँ के लेखेको छ सिन्सङसिकीको बारेमा। छेरीकिगान मान्यइल छन्काजी बसाइको अवधि, मान्यइल भनेको सकिने दिनभन्दा अघि, आज 23 तारिकमा सकिन्छ भने आजसम्म नै गर्नुपर्छ के भनेको सकिनुभन्दा अघि भने त 24मा सकिने हो नि त, हो कि होइन? 24मा सकिनुभन्दा अघि भनेको 23मा सकिने हो, त्यसकारण 23सम्म नै गरिसक्नु पर्छ। अब यहाँनिर चाहिँ सकिने दिनसम्म भनेको छ, 2 महिना अघिदेखि भनेको छैन, तर मैले भनिदिइहालेँ, त्यो अहिले तल पढ्नुपर्छ होला। हेर छम्बु सर्यो बुझाउनु पर्ने डकुमेन्ट के के हो त? यो पनि अस्ति कहिले पढिसक्यो हामीले, यो वाल्दङमा हो कि केमा पढिसकेको छ। ल हेर हो, छम्बु सर्यो भनेको बुझाउनु पर्ने डकुमेन्ट के के हो भनेर भन्दा पहिलो छेरिकिगान यन्जाङ हगा सिन्चङ बसाइको अनुमतिको थप अनुमतिको निवेदन फर्म। अब जे गर्दा पनि पहिला निवेदन फर्म त चाहियो नि होइन, भिजा थप्ने हो भने भिजा थपको निवेदन फर्म चाहियो, त्यसपछि यकन पासपोर्ट चाहियो, वेगुकिन दुङनोक्चुङ विदेशी परिचय पत्र चाहियो। अब नयाँ कामदार हो भने त गएर 90 दिनभित्रमा बनाउने हो, तर गइसकेको कामदारको भिजा थप गर्ने हो भने त त्यसको त आइडी कार्ड त भइहाल्छ नि, बनाइसकेको हुन्छ, त्यो पनि त दिनु पर्यो नि। किनभने यकोनमा भिजा हान्दै गर्दाखेरि वेगुकिन दुङनोक्चुङमा पनि तुरुन्तै त्यहाँ पनि डेट के गरिदिन्छ, थपिदिन्छ। त्यही भएर वेगुकिन दुङनोक्चुङ पनि चाहियो। हेदाङजा भनेको छ नि, हेदाङजा भनेको के अरे सम्बन्धित व्यक्ति, सम्बन्धित अब जसको भिजा थप गर्ने हो त्यसैको। त्यसपछि छेरी छागेक प्याल भनेको बसाइको योग्यताको अनुसार छम्बु सर्यो आवश्यक डकुमेन्ट, बुझाउनु पर्ने डकुमेन्ट है त। अब बसाइको योग्यता अनुसार भनेको मतलब अब बसाइको योग्यता भने भिजाको किसिम के हो त? E9 visa हो कि F6 हो कि H2 हो कि, भिसाको किसिम के भनेपछि हामी जाने त E9 भिसामा हो नि होइन। E9 भिसामा जाने भएपछि त्यसलाई आवश्यक डकुमेन्ट भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको साउजीको परिचय पत्रको फोटोकपी, अरू भनेको फोटो, पासपोर्ट, पैसा, यो भनेको त आइहाल्छ नि होइन। ल त्यसपछि के छ? सुसुर्यो शुल्क। ल अब तल हेरौँ, छेरी किगान यन्जाङ हगा सिन्चङ किगान हगा अनुमतिको निवेदन गर्ने समय त्यहाँ त्यसको विषयमा दिएछ। अब एकचोटि हामी हेर्नेछौँ। सर र एकचोटि पढाउँदा एकचोटि के लेखेको छ सर र पढाउ, ठुलो स्वरले पढाउ त। छेरी किगान यन्जाङ हगा सिन्चङ खिगान भनेको छ होइन। बसाइको अवधि थपको अनुमतिको निवेदन गर्ने अवधि। अघि हामीले यहाँनिर पढेको चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ मान्यो छन् के अरे मान्यो छन्काजी भने सिद्धिने भन्दा अघि भनेको छ नि होइन, सिद्धिनुभन्दा अघि दिनसम्म भनेको छ। अब यहाँनिर हेरौँ के लेखेको छ। ह्यन्जे छेरी किगानी मान्यो अघि छन्। ह्यन्जे भनेको अहिले आज भोलिको हो कि होइन, अहिलेको बसाइको अवधि सकिनुभन्दा अघि इकेओल भूत भनेको 2 महिनादेखि माल्य थाङ्गिल काजी 2 महिना अघिदेखि सकिने दिनसम्म, अघि त्यहाँ माथि उल्लेखित गरेको थिएन, मैले भनेको थिएँ नि हो कि होइन, सकिनुभन्दा 2 महिना अघिदेखि सकिने दिनसम्म चाहिँ थाङ्गिल काजी त्यो दिनसम्म सिन्चङ हायया आम्निदा निवेदन गर्नु पर्छ। छेरी किगान मान्य इरी छिनान हु बसाइको अवधि सकिएपछि होइन, सकिएपछि चाहिँ छेरी किगान यन्जाङ अगारुल सिन्चङ आम्यान बसाइको अवधि थप अनुमतिको निवेदन गर्यो भने फप्छिकुमी फुकुवा तेम्निदा। फप्छिकुम भनेको जरिवाना, फुको आधा भनेको तिर्नु पढेको छ नि है, फुको आधा भनेको तिर्नु, त्यसकारण जरिवाना चाहिँ के गर्नुपर्छ, तिर्नुपर्छ भनेको, जरिवाना चाहिँ तिर्नुपर्छ। यो चाहिँ सिन्चङ किगान निवेदनको अवधि दुई सकिनुभन्दा 2 महिना अघिदेखि सकिने दिनसम्म। एकचोटि इक्जाममा के भनेर आएको थियो भने सुन्नु, एकचोटि इक्जाममा 16, 17, 18 कति समथिङमा आएको थियो। अब त्यहाँ क्वेसनमा चाहिँ थियो लिस्टिङ थियो, लिस्टिङमा आएको क्वेसन थियो, तर लिस्टिङ चाहिँ लामो थियो कि के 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 थियो, के भइरहेछ कामको विषयमा भन्नेहरू थियो भने त्यहाँ चाहिँ क्वेसनमा चाहिँ थियो यो अब रियान्सीको चाहिँ 2017 हैन 3 को महिना 2 तारिकमा चाहिँ 3 को महिना 2 तारिकमा चाहिँ छेरिकिगान चाहिँ कुन्नाम निदा सिद्धिन्छ भनेपछि रियान्सीले चाहिँ अन्जे के भन्छ अन्जे छेरिकिगान चाहिँ यन्जाङ ए आम्निका कहिले चाहिँ गर्नुपर्छ अथवा हालसिस्मिका गर्न सकिन्छ भनेर आएको थियो। भनेपछि लिसनिङ हामीलाई यति मात्र थाहा भयो भने लिसनिङ सुन्नु पनि पर्दैन। मैले भने नि नियम तपाईँको दिमागमा बसेको छ भने त्यो लिसनिङ नसुन्यो भने लिसनिङले त कति धेरै कुराहरू घुमाइदिरहेको हुन्छ। अथवा लङ प्यासेजमा आयो भने लङ प्यासेजमा पनि धेरै कुराहरू के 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 4-5 वटा डेटहरू खुलाइदिरहेको हुन्छ। त्यसकारण तर 2017 3 को महिना 2 तारिकमा सकिन्छ भने अब हामीले कहिले गर्न सक्ने सम्भव मिति कति हो? 1 को महिना 2 देखि 3 को महिना 1 तारिकसम्म, 2 तारिकसम्म, 2 तारिकसम्म नै हो नि। तपाईहरुले अझै त्यो सिद्धिनुभन्दा एक दिन अघिसम्म भने बुझेको छैन रहेछ। सिद्धिनुभन्दा 1 तारिक 2 तारिकमा सकिन्छ यसको, हैन? 2 तारिकसम्म छ यसको भिजा। सकिने यसको कहिले हो? 3 तारिकमा सकिएको हैन। 2 तारिकसम्म त भिजै छ नि, छैन? अब 3 तारिकदेखि पो यो इलिगल भइन्छ त, हो के र? त्यही भएर यहाँनिर भनेको थियो, यहाँनिर भनेको छ इकेवल त मान्ल्यो थाङ्गिल काजी भनेको सकिने दिनसम्म भनेपछि 2 तारिकसम्म छ भने 3 तारिकमा यो त मान्ल्यो थाङ्गिल भनेको चाहिँ यो भयो। यहाँ माथिको कुरा गर्यो भने चाहिँ छनकाजी भनेको छ नि हैन, मान्ल्यो इल छनकाजी सकिनुभन्दा अघि दिनसम्म भनेको 3 को महिना 2 तारिकमा सिद्धिन्छ भने 3 को महिना 2 तारिकसम्म यसको भिजा छ भने 3 तारिकमा त यसको भिजा सकिने हो नि त हैन। मान्ल्यो इल सकिने छनकाजी भनेको त 2 तारिकसम्म हो नि त हैन र? हो, त्यसकारण जति तारिकसम्म छ त्यति तारिकसम्म। अब अघि त्यहाँ 3 तारिक 2 तारिकसम्म छ भने 1 तारिकमा गर्ने हैन, 2 तारिकसम्म नि गर्न पाउँछ सकिनुभन्दा 2 महिना अघिदेखि सकिने दिनसम्म। म अघि भन्दै थियो 2017 मानौ 3 को महिना 2 तारिकमा रियानजीको भिजा छेरिकिगान सकिन्छ भनेपछि यसले चाहिँ कहिले गर्नुपर्छ भनेर क्वेसन थियो, त्यहाँ लेखेर पनि आएको थियो अनि लिस्टिङहरू बजिरहेको थियो भने अब हामीलाई त्यो लिस्टिङको अलिअलि ध्यान दिँदै क्वेसन राम्रोसँग बुझ्यो भने 3 को महिना 2 मा सकिन्छ भने 1 को महिना 2 तारिकदेखि 3 को महिना 2 तारिकसम्म नै यसले भिजा यो भित्रमा जहिले गरे पनि हुन्छ नि, हो कि न? सिद्धिनुभन्दा 2 महिना अघिदेखि सिद्धिने दिनसम्म जहिले गरे पनि पाइन्छ। हाम्रो नेपालमा पासपोर्ट कहिले रिन्यू गर्न, मानौ पासपोर्टको डेट सिद्धियो भने कसरी रिन्यू गर्ने, कहिले गर्नुपर्छ भन्यो भने सकिनुभन्दा एक वर्ष अघिदेखि सकिने दिनसम्म भनेको पासपोर्ट रिन्यू गर्नलाई पनि टाइम चाहिन्छ। एक वर्ष अघि मात्र, 13 महिना बाँकी भयो भने त्यसको रिन्यू हुँदैन, 12 महिनाभन्दा कमै हुनु पर्यो कि 12 महिनाभित्रमा हुनु पर्यो, बुझ्नुभयो नि? ल हेर हो, यहाँनिर जाउँ। छेरियोकिकान यन्जाङ हगा सिन्सङ फाङब बसाइको अवधि थपको अनुमतिको निवेदनको के हो तरिका, निवेदन गर्ने तरिका के के हो त भनेर भन्दा हेरौँ हो। फोनिन भनेको आफू, फोनिन भनेको आफू, तोनुन साथै, थेरिन भनेको सट्टा, सट्टामा वारिसनामा कसैले वारिसनामा दिएर अरू जान्छ नि त, अदालतमा मुद्दाहरू लड्नु पर्यो भने आफू नै नगइकन वारिसनामा जिम्मा दियो भने वकिलले नै लडिरहेको हुन्छ नि। हो, थेरिन भनेको सट्टामा, थेरिन भनेको के रे सट्टामा, आफू नै जाने, फोनिन तोनुन आफै अथवा साथै थेरिनी सट्टामा चाहिँ छुसोजी भनेको ठेगाना, तिमी जुन ठाउँमा काम गर्छ त्यही ठेगाना भएको, ख्वानाल भनेको सम्बन्धित, छुलिपकु क्वाल्नी सामुसोए अध्यागमन विभागमा हैन त, विभागमा चाहिँ फिरियाङ सरिरुल आवश्यक पर्ने डकुमेन्टलाई चाहिँ छुनबी आशय तयार गरेर चाहिँ सिन्सङ आसिम्यन थेम्निदा निवेदन गर्यो भने हुन्छ भनेर भनेको छ, बुझिन्छ है? हेर्नु के भनेको छ, तरिका के गरी गर्नुपर्छ, अनुमतिको थपको अनुमति कसरी गर्ने भनेर भन्दा आफै गए पनि हुन्छ, आफू नगइकन कोरे सट्टामा अरू कोही पठाए पनि हुन्छ, सट्टामा कोही पठाए पनि हुन्छ। कहाँ जाने भन्दा त आफू जहाँ काम गरेको छ त्यसको नजिकको छुलिपको क्वानली सामुसोमा जाने हो। आफू बसेको हो छुसोजीको खनाल छुलिपको क्वानली सामुसोमा जाने हो। त्यसपछि फिरिवान शरीरुल सुनबी आशा छ, आवश्यक पर्ने कुराहरू चाहिँ के गरेर तयार गरेर सिन्सङ आसिमेन तेम्निदा थान थामान थान, तर सिन्सङ थाङ्गिल निवेदनको थाङ्गिल भनेको त्यो दिन, सम्बन्धित दिन, त्यो दिन जुन दिन निवेदन गर्ने हो त्यो दिन चाहिँ फोनिनी भनेको आफू तपाईँ जसको निवेदन गर्ने हो त्यो चाहिँ खुक्ने भनेको देशभित्र, कोरियामा अब भिजा थप गर्दैछ भने कोरियाभित्र छेरी आएको इन्नुन बसोबास गर्दै गरेको ख्यङु अवस्थामा चाहिँ सिन्सङ्गी खानु निदा निवेदन चाहिँ सम्भव हुन्छ भनेर भनेको छ। बुझ्नुभयो है? त्यो आफू गएर गर्न पनि सकिन्छ, सट्टामा अरू साहु अथवा अरू मान्छे गएर गर्न नि सकिन्छ, तर त्यो दिन त्यो मान्छे कहाँ हुनु पर्यो? कोरियाभित्रै हुनु पर्यो। भइहाल्छ नि कोरियाभित्र भन्ला फेरि, होइन? किनभने पासपोर्टै त्यहाँ लागेको हुन्छ, पासपोर्ट त्यहाँ नभइकन अब के अरे त्यो पासपोर्ट त्यहाँ के अरे त्यहीँ भएपछि त अरू देश जान नि सक्दैन, त्यही भएर भइहाल्छ नि भन्ने अवस्था नि हुनसक्छ। तर कुनै कुनै अवस्थामा मानौ म नेपाल फर्केर आएँ बिदामा, मेरो भिजा थपिँदै थियो, साथी फेरि नेपालबाट कोरिया जाँदै थियो, ओ यो मेरो त कोरिया गएर मेरो भिजा थपिदिँदै गर होइन, अनि त्यसपछि फेरि पठाइदिए, यो आउने मान्छे चाहिँ यसलाई आउने मान्छे अनि म आउँछु भनेर पाइयो त? पाएन नि त। के भनेको छ नियमले? त्यो थप गर्ने दिन चाहिँ फोनिन अरू मान्छे लगेर गरिदिन नि पाइयो, तर त्यो दिन चाहिँ कहाँ हुनु पर्यो? कोरियाभित्रमै हुनु पर्यो भन्न खोजेको कुरा हो। बुझ्नुभयो नि? ल सिम्पल नीति नियमको कुराहरू वास्तवमा एकचोटि ट्याक्क दिमागमा राखेपछि हराउँदैन के। ल राम्रोसँग घर गएर तयारी गर्नु होला। ओनल 여기까지 수고하셨습니다।